राजाको हरेक जाडो महिनामा तराई झर्ने सायद परम्परा नै हो या अथवा यो जाडो महिना चाहिँ तराईलाई अलिकति उहाँले साथ दिने हो। हरेक साल पोहोरको सालले फागुनमै फर्किनु भएको थियो 25 गते, अनि त्यसपछि अहिले पनि 1 गते फर्कँदै हुनुहुन्छ। राजा फर्कँदै गर्दाखेरि राजालाई स्वागत गरौँ भन्ने कार्यक्रमसहित आज यस कार्यक्रममा मलाई पनि स्वागतको लागि जनसमुदायहरूलाई आह्वान गरिदिनको लागि यो मञ्च उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद। बडा रमाइलो र अजीब छ साथीहरू, यसो भनेर बोलाउनुहुन्छ। मैले यो देशलाई देखेको र यथार्थ कटु सत्य भनेको यो राजासहितको गणतन्त्र हो। यो देश चाहिँ विश्वमा नभएको, काहीँ नभएको एउटा देश हो नेपाल। त्यो देशमा राजा छन् र गणतन्त्र हो क्या। राजासहितको गणतन्त्र भएको देश अनि अहिलेसम्म स्वाधीनमा नरहेको अघोषित उपनिवेश भनेको यो राष्ट्र। उपनिवेश यस मानेमा कि हाम्रा राजनीति गर्ने राजनीतिक नेतृत्वहरू विदेशी शक्ति केन्द्रहरूसँग गएर आफूलाई सत्ता प्राप्तिका निम्ति शरणागत हुन्छन्। जब शरणागत हुन्छन् र उनीहरूले भन्दै मान्छेले राजनीति गर्छ, नेतृत्वमा आउँछ भने त्यसलाई अघोषित उपनिवेश नभनेर भन्ने के? एक। दोस्रो, यो घोषित राजासहितको गणतन्त्र। अचम्म मान्नु होला, राजासहित कसरी गणतन्त्र भयो भनेर। हामीले हाम्रो राजा यहीँ छन्, हरेक जनताको माझमा छन्। राजाहरूबाट के जनताको बिचमा पुग्दाखेरि तमाम जनताको भिडले होइन श्रीपाँच महाराज धिराज की जय नारा लगाइराखेका छन्। यहाँ छ कार्यक्रममा सबैको दर्शन भेट गर्न गइरहेका छन्। अनि त्यस पछाडि गएर हरेक नयाँ वर्ष आउँदा, प्रजातन्त्र दिवस आउँदा, एकता दिवस आउँदा, दसैँ तिहारका चाडपर्वहरू आउँदै गर्दा राजाका सम्बोधन र देशवासीको नाममा चिन्ता व्यक्त गर्ने काम भइराखेकै छ। यो सबै छ भने पछाडि खोइ अनि राजा नभएको चाहिँ कसलाई भन्ने, छैनन् चाहिँ किन भने गणतन्त्र हो भनेर भनिन्छ। तर राजालाई जिम्मेवारी भएन र राजालाई स्वागत मात्रै गर्ने र यसरी राजा आउँदै हुनुहुन्छ भोलि बिहान गएर नारायणीमा बस्दै हुनुहुन्छ भनेर प्रचार नगरौँ। नारायणी र राजगद्दीको प्रक्रिया छ। राजाको छोरो राजै हुने बेला पनि राजा मृत्यु भएर राजाको छोराले राजगद्दी सम्हाल्दै गर्दाखेरि पनि त्यतिखेर पनि प्रक्रिया छ। त्यतिकै राजालाई गद्दीमा राखिन्न, राखिसके पछाडि शिरपेच लगाइन्छ, राज्याभिषेक दिइन्छ, राजदण्ड राखिन्छ र अनि सिंहासनमा बसाइन्छ। त्यो पनि वैधानिक विधिपूर्वक राखिन्छ। यो विधि नपुगिकन, प्रक्रिया नपुगिकन राखिँदैन। एयरपोर्ट आए पछाडि राजा ओर्लिनुहुन्छ, त्यही गाडी गइहाल्छ नारायणीतर्फ पनि भनेर हामी नारायणीलाई राजा लाग्दैछौँ भनेर नभनौँ। यो भन्नु औचित्यहीन र जनताले नपत्याउने कुरा। यस्ता गफ गरेर बेतुका गफ गर्दै लिएर जाँदा तारन्तारमा जनताहरूलाई यिनीहरू जहिले नि यस्तै गफ गर्छन् भन्छन्। अहिलेसम्म बाजा गाजा र नारायणी सफा गरेको लगभग लगभग 41 पटक भयो होला। राजावादीहरूले राजा लिएर गएर राजालाई नारायणीमा राख्ने भनेको। राजा चाहियो र राजालाई जिम्मेवारी चाहियो भनेर आवाज उठाउनुहोस्। राजा आउँदै गर्दाखेरि राजाले नेतृत्व गरिदिनुहोस्। हामी राजाको पछि बसेर राजालाई मियो मानेर राजाको दायाँ बायाँ त्यो दाइँ गर्नलाई गोरु चाहिन्छ नि त, राजाका गोरु दाइँ गर्ने गोरु हामी बस्छौँ। दाइँ यति राम्रो गर्छौँ कि त्यो पराल र धान पुरै छुट्याइदिन्छौँ। वस्तुलाई पराल पनि खान उनी राख्छौँ, धानबाट पनि धान निकालेर जनतालाई पनि पेट भर्छौँ। हो यो कार्यक्रम हामी दिन्छौँ भनेर आवाज राखौँ अनि राजालाई बोलाउँ। यो गर्दाखेरि जनतालाई पनि सम्बोधन हुन्छ, आश हुन्छ। आशका जिन्दगी भए पछाडि समय बितेको पत्तो हुँदैन। समय सँगसँगै विकास निर्माण सबै हुँदै जान्छन्, सन्तुष्टि मिल्दै आउँछ र त्यस पछाडि मान्छेलाई जीवन पनि लामो सहज हुँदै गएको देखिन्छ। र यो कुरो राजाको। अब यहाँ सँगसँगै तपाईँहरूको अगाडि हामीका अहिले निर्वाचन पनि आइरहेको छ। लगभग लगभग निर्वाचनमा भाग लिन्छु भनेर होइन गएर हामी पनि छौँ है भन्ने जानकारी गराउन निर्वाचन आयोगमा 143वटा दल पुगेका थिए।
यद्यपि अहिले 60-65वटा चाहिँ निर्वाचनमै अगाडि गएका छन् र 59वटा निर्वाचन चिन्ह अहिले निर्वाचन आयोगबाट भोटको लागि मतपत्रमा छापिनेछन्। तीमध्ये छापिने मध्ये कतिपय त सायद त्यो छाप्न लाउनेलाई नै थाहा छैन कि भन्न ठान्छु म, किनभने संस्कारमै आउँदैन। अब 10-15वटाहरू चाहिँ अलिकति बजारमा हो कि क्या हो भन्ने छ, आउँदैछन् र 5-7वटा चाहिँ यहाँ न्यु खोजिरहेछन्। न्यु के हामीलाई सत्ता फेरि पनि चाहियो, देश र जनताको भलाइ हामी नै गर्ने हो भन्छन्, होइन? यस्तो छ, निर्वाचनमा भोट माग्दै गरेका सभासदहरू देख्दै गर्दा भन्छन् देश बनाउने, भन्दैनन् म इलेक्टेड लोकसेवा आयोग पास गर्दैछु, निर्वाचित लोकसेवाबाट जागिर खान जाँदैछु चाहिँ भन्दैन कोही पनि। जान चाहिँ लाग्यो यिनीहरू तलब खान है, देश बनाउन होइन। देश यस्तो पाराले बन्दैन। सभासद विधायक भनेको के भन्ने कुरो थाहा नपाएको मान्छेले देश बनाउँछ? आफू कुन चिन्हमा कुन पदमा उठ्दैछु भन्ने कुरा नि थाहा नपाएकाहरू लगभग 3400 जनाहरू निर्वाचनमा भाग लिइरहेछन्। निर्वाचनमा भाग लिएका मान्छेहरू ऊ म के का लागि उठिरहेको छु, कुन पदमा उठेको छु भन्ने नि थाहा छैन। किनभने विकास निर्माणको काम गर्ने भनेको राज्यले संविधान त ऐन कानुनले जिम्मेवारी तोकिसकेका छ। यो विकास निर्माणको काम सम्पूर्ण काम कसले गर्छ? सम्पूर्ण काम गर्छ कार्यकारी भन्ने एउटा राज्यको निकाय हुन्छ, त्यो निकायले गर्छ विकास निर्माण। केन्द्रमा कार्यकारी नै हुन्छ 25 सदस्यीय मन्त्रीमण्डल, त्यसलाई कार्यकारी भनिन्छ, कार्यपालिका भनिन्छ। कार्यपालिकाले राष्ट्रिय हितका विकास निर्माणदेखि लिएर गएर नीति निर्माणहरूको कार्यान्वयन गर्छ। कार्यान्वयन गर्ने हो, फेरि आफैले गरेर ढुङ्गा बोक्ने होइन, अर्को साम्बाङले जस्तो कार्यान्वयन गर्ने हो। त्यस पछाडि क्षेत्रीय विकासका लागि प्रदेश भनेर अहिले खडा गरिएको छ। प्रदेशको कार्यकारीले गर्ने हो त्यो क्षेत्रीय विकास र स्थानीय निकायको विकास स्थानीय कार्यपालिका अर्थात् स्थानीय निकायले गर्ने हो। सम्पूर्ण कार्यहरू त्यो मार्फत हुन्छ। स्थानीय निकायबाट माथि उठेका विकास निर्माणहरू क्षेत्रीय स्तरका प्रदेशबाट हुन्छ र राष्ट्रिय स्तरका सरकारबाट हुन्छ। फरक यति हो, विधायकलाई कार्यकारी बनाइन्छ। यहाँ म सांसद भएँ र कार्यकारी भएँ भने यो देशमा यो काम गर्छु भनेर अहिलेको सभासदले भोट माग्दै गर्दा भन्नुपर्छ। कहिले भन्ने? म सांसद भएँ र सांसदबाट तिनी सांसदहरूमध्येबाट 25 जना कार्यकारीमा जान्छौँ। कार्यकारीमा मैले कुनै एउटा जिम्मेवारी पाएँ भने त्यो सेक्टरको भौतिक पूर्वाधारले गएर त्यो कृषिको काम गर्दैन, कृषिको काम गर्ने मान्छेले उद्योगको गर्दैन, उद्योगको गर्ने मान्छेले त्यो सहरी विकासमा जान पाउँदैन। यो छुट्टा छुट्टै कार्यकारी हुन्छ। त्यो कार्यकारीमा जुनसुकै जिम्मेवारी दिए पनि त्यो सो जिम्मेवारी म गर्छु भन्न पाइयो। म यहाँबाट विधायक बनेर विधायकबाट सोझै म कार्यकारी प्रमुख हुन्छु अनि मेरो यो देशको विकास यो गर्छु भनेर प्रधानमन्त्रीको पदका निम्ति लड्दै गरेका व्यक्तिले चाहिँ म कार्यकारी प्रमुख भएँ भने अब देशमा यसरी यो यो काम गर्छु है भनेर जनतासँग भोट माग्नु स्वाभाविक हुन्छ। तर यहाँ आफ्नो पार्टीले बहुमत ल्याउँछ कि ल्याउँदैन, चुनाव जितेर कार्यकारी हुन पाइन्छ कि पाइँदैन, केही कुरा थाहा छैन। विधायकको निम्ति जनतासँग भोट माग्दैछ, भन्छ मेरो क्षेत्रको विकास गर्छु। ओली भन्छ झापा हराभरा बनाउँछु। अर्को हाम्रो छ के अरे हाम्रो जयकान्त सिक्रे भाइ होइन, नेपाली काङ्ग्रेसको गगन थापा होइन, ऊ महोत्तरीको क्षेत्र नम्बर के महोत्तरी कि सर्लाहीको क्षेत्र नम्बर 4, म तराईका जम्मै क्षेत्रहरूभन्दा उत्कृष्ट क्षेत्र यसलाई बनाउँछु भन्छ। तराईको सर्लाहीको क्षेत्र नम्बर 4 बनाउनलाई गगन थापालाई डडेलधुराको काङ्ग्रेसले किन भोट हाल्ने? काभ्रेको बोधराजले किन रुखमा चिन्ह छाप लाउने? ऊ कार्यकारी प्रमुख भए पछाडि समग्र देश बनाउँछु भन्नुपर्छ, त्यो शब्द फिर्ता लिनुपर्छ। यतिसम्म भन्न पाइन्छ।
2 नम्बर प्रदेशमा भएका 32-35वटा कतिवटा क्षेत्र छन्, सबैको म 5 वर्ष पछाडि आउँदाखेरि योभन्दा राम्रो प्रगति गराएर मात्रै आउँछु। त्यो भन्न पाइयो? एउटा क्षेत्र बनाउँछु रे, क्षेत्र बनाउनलाई त जाऊ न ठेकदार भएर, जाऊ न तीको मेयर भएर, नभए जिल्ला समन्वय समितिमा बस, त्यो जिल्ला बनाऊ। त्यहाँभन्दा बढी अरू गर्न पाइन्छ? एक। दोस्रो, गाउँघरको विकास गर्छु, पुल बनाउँछु। अर्को एउटा के छ, 4 पटक प्रधानमन्त्री भइसक्यो भन्ने सुनेको छु मैले, बेला बेला प्रधानमन्त्री भनेर भन्या पनि हो है, त्यो खड्गप्रसाद गिरी। अर्को छ 3 चोटि प्रधानमन्त्री भइसकेको धुन्धकारी। धुन्धकारीले के भन्यो, के गर्यो? उसले चितवनको क्षेत्र आफूलाई चाहिने चुनाव जित्नका निम्ति राज्यको बजेटको समानुपातिक वितरण नगरेर सबैभन्दा बढी पैसा उसको क्षेत्रमा लिएर गयो। फरक यति हो, उसकै छोरी भए पनि कार्य सम्पादन गरिसकेका हुनाले, कार्य सम्पन्न भएको हुनाले बेरोजु रहेन। चाहिए चाहिँ त्यस्तै हो है, फेरि बेरोजु नराख्ने र कार्य सम्पन्न गर्ने नै चाहिए हो। यता पनि खड्गप्रसाद गिरीको के भयो, सबै केटाहरूले नाफा खाउन पाउने, भेरिएसन थपेर नाफा निकाल्न पर्ने, कार्यकर्ता पाल्न पर्ने, सबै कार्यक्रमहरू असरालले। बजेट योजना 100वटा, सम्पादन 13वटा, हैन? यसरी आफू निर्वाचित हुनलाई खर्च पठाउनका निम्ति तिमीहरूकै क्षेत्रमा फेरि पनि पैसा पठाउँछु भनेर भोट माग्दैछन्। त्यस्तालाई भोट दिनु हुँदैन, हुँदैन। समग्र राज्य र समग्र जनतालाई जबसम्म उनीहरूले सम्बोधन गर्दैनन् त्यस्तालाई कहिले पनि दिनु हुँदैन। घोषणापत्रमा लेख्छन् हामी 1 लाखजनालाई रोजगारी दिन्छौँ। जब कुनै पनि नेताले रोजगारी दिन्छु भन्छ त्यसलाई सरक्क समाउनुहोस्, भ्याइन्छ र हातले पुछ भने गाला फुट्ने गरी रातो हुने गरी चड्कन हान्नुहोस्। त्यसले रोजगारी दिने नै होइन, ऊ आफू खाने हो, उसले दिने हो, ऊ र उसको मान्छेले खाने हो। बाबा चुनाव जितेर गए पछाडि त उसको पो आउँछ त्यो महिना 2 लाख तलब, भत्ता, घर खर्च जम्मै। अनि उसले रोजगारी दिन्छ। रोजगारी राज्यले राज्यमा आवश्यक पर्दाखेरि दिने हो। रोजगारी सिर्जना गर्छु भन्नुहोस् न, त्यस पछाडि सक्षम मान्छेले रोजगारी प्राप्त गर्छ। दिन्छु भने पछाडि त सालीको छोरालाई दिन्छ, क्या तपाईँको र मेरो छोरालाई दिन्छ? दिन्छु भने पछाडि त जेठी सासूको छोरालाई दिन्छ। उसले दिने, आफू भएका बेला पनि छोरालाई नदिए कसलाई दिने? दिने भयो भने भतिजालाई दिन्छ। रोजगारी दिन्छु भन्नेलाई भोट हाल्नु हुँदैन। रोजगारी एक ठाउँ छैन, ठाउँ भयो भने आफ्नै परिवारलाई ठिकै हुन्छ। त्यसकारण छोरीलाई पिए बनाएको हो क्या धुन्दुले, होइन? अर्कालाई दिया हो र ज्वाइँलाई अर्काको पिए राख्नु दिया हो क्या, पठाएको हो। अर्काको लागि गर्दैन, जनताको लागि गर्ने मान्छेले सिर्जना गर्छ। जब सिर्जना गर्छ, जस्तो यो सिस्टम आयो होइन, यो सिस्टमले स्वरोजगार सिर्जना गर्यो, यो तपाईँहरूका क्यामेराले स्वरोजगार सिर्जना गर्यो, यसमा तपाईँहरूको आफ्नो खटाइ हुन्छ, आफ्नो लगन हुन्छ, आफ्नो श्रम हुन्छ, आफ्नो लगानी हुन्छ। अब यो लगानीबाट तपाईँले यो व्यवसायबाट यसबाट अलिकता आय आर्जन गर्न सक्नुहुन्छ। यो सिर्जना हो। यस्ता प्रोग्रामहरू देऊ न त। यो प्रोग्रामहरू दिने मान्छेहरूलाई भोट हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् है, भने हामीले चुनावमा भोट हाल्दै गर्दाखेरि अहिले कस्ता व्यक्तिहरूलाई गर्दैछौँ भने यसले देश बनाउँछ, त्यसले बनाउँछ, यो राम्रो त्यो राम्रो। जबसम्म जनताले आफूले पाउने अवसर दिने नीति बोकेर कोही आउँदैन तबसम्म त्यो कुनै पनि राम्रो हुँदैन। नयाँ भन्नुहोस्, पुरानो भन्नुहोस्, फेरि आउने भन्नुहोस्। राज्यमा कहाँनिरबाट रोजगारी सिर्जना गर्न सकिन्छ, हाइवेमा कतिको रोजगारी सिर्जना गर्न सकिन्छ, यातायातमा कतिको रोजगारी सिर्जना गर्न सकिन्छ, अनि जनतालाई कुन कुन चिजहरू खाँचो परेको छ त्यसलाई डेलिभरी दिँदाखेरि कति मान्छे जनताका छोराहरू चाहिन्छ, त्यो डेलिभरी कसरी दिने हो, प्रक्रिया राखौँ न। जस्तो लाइसेन्स दिएका छौँ हामीले, लाइसेन्सलाई घरमै पुर्याउने कार्यक्रम राखौँ। घरमै लाइसेन्स लगिदिन्छौँ भनौँ भने वर्षौँ नछापिने, यति दिनभित्र घरमै लगिदिन्छौँ भन्यो भने 7 दिनभित्र, 15 दिनभित्र, 1 महिनाभित्र भनियो भने त्यो 1 महिनाभित्र त्यो तयार गर्नलाई पनि मान्छे चाहियो नि त। जब मान्छे चाहिन्छ रोजगारी सिर्जना हुन्छ। त्यो होम डेलिभरी गरिदिन्छु भने पछाडि डेलिभरी गर्ने डेलिभरी बोय चाहियो नि त। अब सिर्जना हुन्छ रोजगारी, जसलाई त्यहाँनिर खाँचो पर्छ होइन, धेरै कम्पिटिसन भयो छनौट गरौँला होइन, होइन भनेदेखि कसलाई कति तलब दिँदाखेरि आउँछ त्यो आकर्षण गरौँला, पिस रेट सिस्टममा राखौँला, त्यस पछाडि मान्छेलाई दिन सकिन्छ भन्न सकियो। व्यावसायिक रूपमा राज्य कसरी सञ्चालन हुन्छ, कर्मचारीहरूलाई तलब दिएर जनतालाई खर्च गर्ने क्षमता कति बढी दिन सकिन्छ, त्यो क्षमता अभिवृद्धि गर्यो भने स्वरोजगार सिर्जना हुन्छ। यसरी स्वरोजगार सिर्जना भयो भने पो जनताले अवसर पाउँछ, नत्र कसले पाउँछ? पाउँछ। र त्यही भएर मैले भनेको तपाईहरुलाई शब्द बुझ्नलाई मजा लाग्छ कि लाग्दैन, या नेवारी समुदायबाट मेरो एकजना साथी हुनुहुन्छ, हामीलाई चाहिएको कुमाले, कुमाल क्या कुमाल होइन, कुमाल भनिन्छ होइन माटोको भाँडो बनाउनेलाई, हामीलाई चाहिए कुमाले। अब अहिले पटक निर्वाचनमा भाग लिन आएका छन् अवाले। अवाले भने के थाहा छ तपाईँलाई? भट्टामा आगो लाउनेलाई, भट्टामा आगो लाउनेलाई भन्ने होइन अवाल, इँटा पोल्ने मान्छेलाई अवाल भने होइन। हाम्रो पेसागत रूपमा जातमा, मैले जातीय रूपमा भने होइन है, यो पेसागत रूपमा भने। चाहिएको हामीलाई कुमाल, चुनावमा आइरहेछन् अवाल, अवाललाई पठाएर अनि निर्माण हुन्छ। हुन्छ। अस्तिको राज्य दोहन हुँदै गर्दाखेरि मैले एउटालाई सङ्केत गरेको छैन है, यो अस्ति 24 गतेको जलान गर्दा, जलाउँदै गर्दा देश जलाउँदा को को थिए? एमालेको घर जलाउँदै गर्दा एमालेको रुष्ट तथा अरू, एमालेकै रुष्ट आफै रिसाएको मान्छे र अरू, काङ्ग्रेसको घर जलाउँदाखेरि काङ्ग्रेसको रुष्ट प्लस अरू, माओवादीको घर जलाउँदाखेरि माओवादीको रुष्ट प्लस अर्को भने पछाडि सबैलाई साझा भाग लिनुहोस् त। को थिए? सबका सब अवाले, सबका सब अवाले। फोटो छ होइन, क्यामेराले कैद गरेको छ, पुल्टो सल्काउँदै गरेको देखिया छ, मसाल बोक्दै हिँडेको देखिया छ होइन। अनि एउटा कुरो त्यो, अर्को यहाँ अर्को तिनलाई पनि पूर्ण रूपले 100% दोषी भन्न पाइन्न, फेरि पाइन्न उनीहरूलाई 100% उनीहरूको त्यो आगो लाउनेहरूको दोष होइन, यिनीहरूलाई पूर्ण रूपले दोषी भनेर पूर्ण रूपले अपराधी पनि भन्नु पाइँदैन। किन पाइँदैन भने 23 गते होइन टाउको फुट्ने गरी, रन्का छुट्ने गरी होइन, जम्मै ध्वस्त पारिदिउँ गरेर रिस उठो आएको त फेरि सरकारले हो नि त, उसको नि भाग चाहियो नि त। आधी भाग त खड्गप्रसाद गिरी एन्ड कम्पनीको हो, उनले बाध्य बनाएको हो जलाउन। 23 गते मान्छे मार्या भएर पो 24 गते आएको भने पछाडि हामीले यिनलाई फुटाएर हेर्नु हुँदैन। अनि बाल्न बाध्य बनाउने पनि अवालै हो, बाल्ने पनि अवालै नै हो, छुटाउने कसलाई? यी दुईटादेखि बाहेक अर्को खोज्नुहोस्, विकल्प त्यो हो। यी दुईटालाई चाहिँ भएन भएन। यी डराउनेले बनाउँछन् भन्ने कुरा पत्याइँदैन क्या, बनाए फेरि डराउँछन्, बानी परेको छ, गर्ने के? हेर्नुहोस् है। त्यसकारण यी सबै अहिलेका यी काहीँ कतै छैनन्। जबसम्म राष्ट्र निर्माणको लागि राष्ट्रको हित गर्ने गरी देशभित्रका विभिन्न अपर्च्युनिटीहरू, अवसरहरू र देशका स्रोतहरूलाई त्यसको उपभोग कसरी गर्ने, त्यसको उत्पादनमा कसरी जोड्ने, मानव संसाधनलाई कसरी सदुपयोग गर्ने होइन, हरेक व्यक्तिलाई बेरोजगार हुनुबाट जोगाउनका निम्ति रोजगारीको लागि के काम गराइदिने, कुन काम गर्दाखेरि आय आर्जन हुन्छ, कसरी जनताको कमाई आय आर्जन हुने, हाता पैसा आउने अवस्था रहन्छ, यस्ता यस्ता कार्यक्रमहरू बोकेर आयो भने पो अब जनताले रोजगारी पाउँछ। अब हिजो एउटा त्यो छ के लोपोन्मुख पार्टीले होइन, एउटा लोपोन्मुख पार्टीले घोषणापत्र जारी गरेछ। लोपोन्मुख किन भन्यो भनेदेखि उसका सम्भावित 22वटा मध्ये 22वटाकै नाम लोप भयो। अब बाँकी रहेको सिँगै एउटा छ, त्यो अब चुनाव पछाडि त्यो सकिन्छ। लोपोन्मुख पार्टी नेपाली कम्युनिस्ट पार्टीले के गर्दैछ भनेदेखि आज झड्का आइरहेछ सामाजिक सञ्जालतिर, यसो सुन्छु मैले, अन्तर्जातीय बिहे गर्ने मान्छेलाई 15 लाखसम्मको बिना धितो ऋण पाउने अरे है। क्या राम्रो घोषणापत्र है। ल हेर्नुहोस् है, अब यो यो घोषणापत्र अन्तर्गत केही मान्छेले रोजगारी पाउँछ, के बिना धितो ऋण पाउँछन्। पाउने मान्छे को म भनौँ? खड्ग प्रसाद गिरी। उसले नेवारकी छोरी बिहे गरे, अन्तर्जातीय भयो, उसले 15 लाख पायो। ईश्वर पोखरेल, उसले पनि अन्तर्जातीय बिहे गरे पायो। शेरबहादुर तामाङ, उसको पनि जात फरक हो, पायो। हेर्नुहोस् है, वामदेव गौतमलाई पनि मिलो, मिलो होइन? झलनाथ खनाललाई पनि पाइयो। ए बाबा, जनताले सुन्दाखेरि आकर्षक, ए कस्तो राम्रो कार्यक्रम ल्यायो भने जस्तो, तर पाउने कसले? काजालिस मचली मेरै ढडिया। यस्ता प्रोग्राम बोकेर आउने मान्छेले 1 करोड रुपियाँसम्म 5% ब्याजमा पैसा दिने रे। मसँग आऊ सिक्न, 2 करोड जनतालाई 2 लाख रुपियाँ पैसा, 2 करोड जनतालाई सबैलाई 2 लाख रुपियाँ पैसा ऋण दिने व्यवस्था मिलाउँछु। जुन ऋणमा शर्तहरू छ, शर्त के छ मेरो? जिउँदो छन्जेल ब्याज तिर्न नपाउने, साउ मरे पछाडि मरेको व्यक्तिले तिर्ने, जिउँदो छन्जेल ऋण तिर्नको ब्याज तिर्न नपाउने, ऋण चाहिँ खान पर्ने, ऋण चुक्ता गर्न नपाउने, जिउँदो छन्जेल ब्याज तिर्न नपाउने, नमरी साउ तिर्न नपर्ने, मरे पछाडि जो मर्छ त्यसले तिर्नुपर्छ। यसले के के फाइदा गर्छ? बजारमा ब्याड डेब्ट हुँदैन, अर्थात् उधारो डुब्दैन जनताको। उधारो डुबेन भने पसलले डुब्दैन, पसलले डुबेन भने त्यो पसलमा सामान बेच्ने डुब्दैन, सामान बेच्ने डुबेन भने उद्योग व्यवसाय गर्ने मान्छे डुब्दैन। कसरी डुब्दैन? हरेक नेपालीलाई क्रेडिट कार्ड देऊ। क्रेडिट कार्ड भनेको ऋण हो, ऋण दियो त्यो ऋणको स्वरूप बसो। अनि नोट 500 र 1000को नोट हटाइन्छ, सिङ्गल खाता बनाइन्छ। सिङ्गल खाता बनाए पछाडि राज्यबाट पाउने सेवा सुविधा अन्तर्गतको क्रेडिट फ्यासिलिटी भयो। त्यो फ्यासिलिटी अन्तर्गत जनताले तिरेको पैसा क्रस म्याच भयो, ट्याक्स सिधै राज्य कोषमा गयो। अब जनताले के गर्छ? उसको सञ्चय कोष बचत हुन्छ, उसको होइन ओल्ड एज पेन्सनको लागि पैसा जम्मा हुन्छ। ट्याक्स उसले तिर्यो भने ट्याक्स तिरेको पैसा त्यहाँ फन्डमा जम्मा गर्नु पर्यो नि। शिक्षा फन्डमा पैसा जान्छ, स्वास्थ्यमा पैसा जान्छ, प्रिमियममा, यो जम्मै त्यहीँबाट काटिन्छ। सबै जनताले पाउने भएको हुन्छ, उसको सञ्चित त्यही हुन्छ, सञ्चितले कारोबार गर्ने हो। अब कारोबार गर्दै लिएर जाँदाखेरि अब त्यो कारोबार गर्नलाई 2 लाखसम्मको क्रेडिट फ्यासिलिटी दिए पछाडि यो घरको छतमा राखेको पानी ट्याङ्कीमा 1000 लिटर पानी दिन्छु भने जस्तै हो। पानी थपिरखे किचनमा पानी आइरहेको छ, पानी थप्न छोडे त्यो पानी छन्जेल आउँछ, नत्र आउँदैन। त्यो गर्यो भने सबै जनताले उतिखेरैदेखि कहाँ के पायो? सबै जनताले क्रेडिट फ्यासिलिटी पायो। बेच्नेले उधारो बेच्नु परेन, किन्नेले पैसा तिरेर खानु परेन, भोलि कमाएको पैसाले तिरे भयो, क्रेडिट फ्यासिलिटी पायो। यो भए पछाडि बजार डुबेन, बजार नडुबे पछाडि सिधै राजस्व खातामा पैसा जाने व्यवस्था मिलाइदिउँ। अहिलेको सफ्टवेयरले 10 जना भाइ बहिनीहरूलाई यो बनाइदियो भनेर दिने हो भनेदेखि 15 देखि 20 दिनमा सरकारलाई डेलिभरी गरिदिन्छन्। त्यो सफ्टवेयरमा गाउँले छोरालाई सिकाइदियो भने दुईचोटि सिकाए पछाडि तेस्रो पटकदेखि अर्कालाई सिकाउने हुन्छ मान्छे। प्रविधि हो नि त, होइन? मोटरसाइकल हामी ठाडो बस्दा आफै लड्छ होइन त्यो मोटरसाइकल? ए नहल्लाइकन राख्यो भने पक्लकै पल्टिन्छ, गुडाउँदाखेरि ज्यान गरी हल्दैन त, चल्छ हो। त्यस्तै हो अर्थनीति, त्यसरी अर्थनीति चलाउँछौँ। त्यो भए पछाडि क्रस म्याच हुन्छ, कसले केमा खर्च गरो, कुन ठाउँमा खर्च गरो, उसको आम्दानी कति छ, वार्षिक आम्दानी के छ, यो हेरेर अब बैङ्कले ऋण प्रोभाइड गर्न पाउँछ, प्रोजेक्ट हेरेर ऋण दिन्छ, धितो चाहिएन, इन्सुरेन्स हुन्छ, डुब्यो भने बैङ्क डुब्दैन, जनता छोरालाई धितो चाहिएन, अनि सिङ्गल खाता भए पछाडि किस्ता तिर्नलाई टेलिफोन आउँदैन। पुरै तनावमुक्त हुने सिस्टम विश्व बजारले बनाइदिएको छ, इम्प्लिमेन्ट गर्नु छ। यहाँ लिएर आएर केटाहरू यो काम कसरी कहिले लागू गर्ने भनेर IT पढेका केटाहरूले काम नपाएर बसिया छ। देशमा अझै पनि ढुङ्गा बोकेर म देश बनाउँछु भनेर दौडिया छ। ल हेर्नुहोस् है, ढुङ्गा बोकेर। अब 10 लेनका बाटा र फ्लाइओभर सुरुङ मार्ग र तपाईँको अनिखेर कमर्सियल बिल्डिङहरू उठाउनु पर्ने छ देशलाई डेभलप बनाएर देखाउनलाई, फ्लाइओभर र अन्डरपास बनाउनु पर्ने छ। अब श्रमले फ्लाइओभर र अन्डरपास हुन्छ भने यस्ता नीति तथा कार्यक्रम बोकेर आउँछन् भनेदेखि यिनीहरूलाई स्वीकार्नु हुन्छ, नत्र स्वीकार्नु हुँदैन। मैले पुराना दलहरूलाई कुन कुनलाई भोट दिनु हुँदैन भनेको कारण चाहिँ हिजो भ्रष्टाचारको नाममा मुछिएकाहरू तपाईँहरूलाई सजिलो पर्ने गरी नाम छोटोमा राखेर टिकटकमा बुझिने गरी होइन पस्किएका ती पात्रहरूलाई तपाईँहरूले चुनाव जिताउनु हुँदैन। चाहे टेरामस बस्नेत आउन्, उठेकै छैनन्, वाइट बडी देउबा आउन्, उठेकै छैनन्, आठाने पौडेल छुनै हुँदैन, ठोक्नी बास्कोटा के ठोक्नी बस्नेत भोट नहाल्दा फाइदा छ, हेर्नुहोस् होइन, त्यो जापानिज अधिकारीलाई छुँदै नछुनुहोस् होइन, टिके महतलाई विचारै नगर्नुहोस्। हेर्नुहोस्, यस्ता यस्ता यी भ्रष्टाचारमा मुछिएका पात्रहरू जो जो तपाईँहरूसँग फेरि पनि चुनावमा भोट माग्न आएका छन् तिनीहरूलाई ठाउँको ठाउँ गिरिबन्धुसहित अर्को पटकलाई चुनावमा यो अब मैले नेपाली राजनीतिमा चुनाव गर्ने चुनावमा उठ्ने दिन सिद्धियो भनेर ढुक्क बनाइदिनुहोस्। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।